जय मसीह। जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अगस्ट 29, तदनुसार भदौ 13 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ भजन संग्रह 148:13। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनभने उहाँको नाउँ मात्र महान छ। उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ। आजको शीर्षक रहेको छ एकमात्र नाउँ। परमेश्वरले आफ्नो नाउँद्वारा हामीलाई आफूसँग परिचित गराउनु भएको छ। जब हामीले परमेश्वरको नाउँको बारेमा विचार गर्छौँ, तब हामीले उहाँको स्वभाव, उहाँको सार, उहाँको चरित्र र उहाँको गुणहरूको बारेमा विचार गर्नुपर्छ। उहाँको नाउँले उहाँलाई अरू सबै थोक र सबै प्राणीहरूदेखि अलग पार्छ र उहाँ को हुनुहुन्छ भन्ने कुराको गवाही दिन्छ। प्रस्थान 3 अध्यायमा उल्लेखित जलिरहेको पोथ्रामा मोशासँगको परमेश्वरको भेटले परमेश्वरको नाउँ र उहाँको चरित्रबीच रहेको सम्बन्धलाई जोड दिएको छ। जसै मोशा पोथ्राको नजिक जाँदै थिए, परमेश्वरले उनलाई खुट्टाबाट जुत्ता फुकाल्ने आदेश दिनुभयो, किनकि उनी पवित्र भूमिमा उभिरहेका थिए। त्यसपछि फारो कहाँ गएर इस्राएलीहरूको छुटकाराको माग गर्नको लागि जब मोशाले आज्ञा पाए, तब उनले यसरी प्रश्न गरे कि जब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? यो प्रश्न एकदमै व्यवहारिक थियो र यसको जवाब परमेश्वरले म हुँ जो म हुँ भनेर दिनुभयो। प्रस्थान 3:13 र 14। परमेश्वरले उहाँको नाउँ व्यक्त गर्नको लागि म हुँ भन्ने क्रिया प्रयोग गर्नुभएको छ। यो क्रियाको प्रयोग गरेर उहाँले आफू र अरू सबै झुटा देवताहरू बीचको भिन्नता देखाउँदै हुनुहुन्छ। जसले म होइन भनेर आफ्नो बारेमा भन्नुपर्थ्यो, मूर्तिहरू मानिसको हातबाट बनाएका हुन्छन् र प्राय हाम्रो समयमा हामी मूर्तिहरू आफ्नो हृदयभित्र बनाउन पुग्छौँ। हामीलाई यो थाहा छ कि कारिगरले तिनीहरूलाई काठ, ढुङ्गा वा हात्तीको दाँतबाट बनाउँछन् र आकार दिन्छन्। अन्तत तिनीहरू ढल्छन् र फेरि खडा गरिन मानिसको सहायताको आवश्यकता पर्छ। एक मूर्तिले हाम्रो सेवाको माग गर्छ, तर त्यसले हामीलाई बचाउन सक्दैन र त्यसले आफूले प्रतिज्ञा गरेको कुरा कहिले पूरा गर्न सक्दैन। तर सम्पूर्ण पृथ्वीको सृष्टिकर्ताको लागि म हो भनेर चिनिनु न्यायोचित र सही छ, किनकि उहाँ जस्तो अरू कोही छैन। उहाँ बनाइनु भएको कुनै थोक हुनुहुन्न। उहाँ पूर्ण रूपमा स्व अस्तित्ववान हुनुहुन्छ। उहाँ आफैमा परिपूर्ण हुनुहुन्छ। उहाँलाई कसैको र कुनै कुराको खाँचो छैन। जुन कुरामाथि उहाँको अधिकार थियो, त्यो कुरामाथि उहाँले अझै अधिकार गर्नुहुन्छ। उहाँको न सुरुवात छ न त अन्त्य नै छ। उहाँले आफ्ना सबै प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ। उहाँ अनन्त जीवन र शक्तिको परमेश्वर हुनुहुन्छ। हामीले उहाँको नाउँको, केवल उहाँको नाउँको मात्र महिमा गर्नुपर्छ, किनकि हामी यसैको लागि बनाएका हौँ। हामी सबैजना मूर्तिहरूको अघि नझुक्नलाई सङ्घर्ष गर्छौँ। ती बनाएका मूर्तिहरू जुन हामीले पुज्थ्यौँ र जसको लागि बलि चढाउँथ्यौँ, किनकि तिनीहरूले हामीलाई जीवन दिनेछन् भनी हामी सोच्थ्यौँ। तर यदि हामीले उहाँलाई जसरी पुज्नुपर्ने हो त्यसरी पुज्छौँ भने हाम्रा मूर्तिहरू उहाँको सामु झुक्नै पर्छ। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, एकमात्र परमेश्वर जसले आफैले म हो भनेर चिनाउनुहुन्छ। उहाँ नै एकमात्र परमेश्वर जसले स्वर्ग र पृथ्वीमाथि शासन गर्नुहुन्छ।